अर्को हामीलाई जिज्ञासा लेख्नुहुन्छ निर्मा पकुवाल लेख्नुहुन्छ, नमस्कार गुरुजी, मुसाको बच्चा देखे के हुन्छ? सपनाकै कुरा हो यो। र अर्को हाम्रो सपनाकै बारेमा बताएको भिडियोमा उहाँले यो लेख्नुहुन्छ। अब फेरि यहाँ पनि आयो कुरा, सपनासँग जोडेर हेर्ने हो भने सपनामा डराइयो भने, भाग्यो, डराइयो वा जुन जन्तु जुन चिज देखेर तपाईँ डराउनु भयो भने नराम्रो, तर सपनामा खुसी भइयो राम्रो। यो यति बुझ्नु एउटा ठाउँमा। अर्को ठाउँमा कति बुझ्नुपर्छ भने भगवान, भगवानका वाहन, भगवानले केही चिज दिएको वा भगवानलाई हामीले केही चिज चढाएको, नतमस्तक भएको, भगवानका वाहनहरू खुसी भएको विशिष्ट राम्रो। फेरि हुन चाहिँ भगवानकै वाहन हुन्, तर तिनले खेदाए भने कम राम्रो, कम खुसी। अब भगवान गणेश भगवानको वाहन अन्तर्गतमा पर्दछ मुसा। अब मुसा देखेरै त हामी डराउँदैनौँ, सामान्यतया हामी डराउँदैनौँ भनेपछि राम्रो अन्तर्गतमा पर्यो। फेरि सपनासँग नै जोडेर यो धेरैवटा कुरा बुझ्नुपर्ने हुन्छ। दिउँसो देखेको सपना कुनै फल छैन, दिवा सपना ए काम छैन भन्ने अर्थमा पनि हामी प्रयोग गर्छौँ नि। त्यसो भएका कारणले गर्दा सपना चाहिँ राति नै देख्नुपर्छ, उज्यालो हुने बेलामा देखेको सपना विशेष राम्रो हुन्छ। र फेरि कुरा बुझ्नुपर्छ, रोग लागेको बेलामा, गड्याङगुडुङ गरेको, डर लागेको बेलामा, पाहुना गएको बेलामा, तीर्थयात्राका बेलामा, यात्रा गरेका बेलामा देखेको सपना फल छैन, निष्फल हुन्छ, त्यसको कुनै अर्थ रहँदैन भनिन्छ है। तपाईँ अधिक समय जहाँ सुत्नुहुन्छ, जहाँ रहनुहुन्छ त्यहाँ देखेको सपना, तपाईँको आफ्नो स्थान, आफ्नो वासस्थानमा देखेको सपना चाहिँ मूलतः काम दिने हुन्छ। अन्यत्र गएर देखेको सपना त्यो तपाईँको दिमागमा यात्राको धङधङेले वा बिरामी भएको बेलामा, बेडमा सुतेको बेलामा, अस्पतालमा सुतेको बेलामा देखेको सपना चाहिँ त्यहाँको अन्य कुराले प्रभाव बनाएका कारणले गर्दा ती सपनाहरूको कम फल, दुष्फल कम हुन्छन्, यो बुझ्नु पर्यो। हो, हुँदै हुँदैन भनेको होइन, पुरै कामै छैन भनेको होइन, तर त्यसमा धेरै डराउनु वा धेरै खुसी हुनु पर्दैन बाहिर गएर देखेको सपनामा भन्ने कुरा हामीले यहाँनिर राख्यौँ।